भाग्यमा छ कमाउँछ खान्छ, भाग्यमा छैन भने दुःख पाउँछ। हाम्रो पार्टीको मान्यता नै के हो भने एउटा सरकार हुँदा सरकार मात्रै हुने होइन, पार्टी सरकारमा नहुँदा पनि यो जिम्मेवारी नभएको पार्टी होइन, जिम्मेवारी भएको पार्टी हो। हामीले हाम्रै समयमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याएका छौँ भने यो कल्पना गर्न सकिँदैन थियो होला। 77 जिल्लामा हामीले अप्टिकल फाइबर पुर्याएका छौँ, ल्याउन सकिन्छ। एउटा ब्याकवर्डनेसको सङ्केत, एउटा पछौटेपनको सङ्केत, अविकासको सङ्केत तुइन हो। हामी तुइन विस्थापित, तुइन युगको अब अन्त्य हुन्छ, अन्त्य भयो। अब हामीले डिसिजन गऱ्यौँ, तुइन त हामीले हटाइदियौँ, तुइन युगको अन्त्य गऱ्यौँ। नेपाल एउटा दुर्गम देश थियो, अब खासै दुर्गम छैन। हरेक सदरमुकाममा हामी गाडी पुर्याएका छौँ। नेपालका हरेक ठाउँलाई खोला किनारमा बाटो बनाएर जहाँ सबभन्दा दुर्गम थियो त्यहाँ अब सबभन्दा सुगम भयो र खोला कसरी तर्ने भन्ने हुन्थ्यो, अब पुलले सजिलो बनाइदियो, बाटाले सजिलो बनाइदियो। 7 दिन लाग्ने बाटो 2-4 घन्टाभित्र पुग्यो। त्यो सुविधाको समयमा हामीले पुर्याएका छौँ। हामीले सुरुङ युगमा देशलाई प्रवेश गरायौँ भन्यौँ, अब विभिन्न ठाउँमा सुरुङबाट गाडीहरू चल्नेवाला छन्। थुप्रै कुराहरूमा हामीले परिवर्तन ल्याएका छौँ। उद्योग धन्दा स्थापना गर्ने, सञ्चालन गर्ने, त्यसमा प्रयास गर्नुपर्दछ। शिक्षालाई राम्रो शिक्षा, बलियो शिक्षा, गुणस्तरीय शिक्षा सबैलाई कसरी उपलब्ध गराउने त्यता ध्यान दिनुपर्दछ। सबैका लागि स्वास्थ्य यता ध्यान दिनुपर्दछ। यो सबै कुरामा ध्यान दिने पर्ने भएको हुनाले, सबै ठाउँमा जानै पर्ने भएको हुनाले हाम्रो पार्टीले चाहिँ सुरुदेखि नै हाम्रो पार्टीको मान्यता नै के हो भने एउटा यो सरकार हुँदा सरकार मात्रै हुने होइन, पार्टी सरकारमा नहुँदा पनि यो जिम्मेवारी नभएको पार्टी होइन, जिम्मेवारी भएको पार्टी हो भन्ने कुरालाई ख्यालमा राखेर जिम्मेवार पार्टी, जनताप्रति जिम्मेवार पार्टी। कतिले भन्छन् भाग्यमा छ कमाउँछ खान्छ, भाग्यमा छैन भने दुःख पाउँछ नि, पूर्वजन्मको कमाई भन्छ। त्यस्तो पूर्वजन्मको कमाई समाई केही होइन। यहाँ गाउँमा छँदा 2-3 दशक अगाडिसम्म लुरे झ्याम्रे भएकाहरू अहिले 7 पुस्ता परसम्मका, 7वटा स्टेपसम्मका नातागोता 7 पुस्तालाई पुग्ने गरी अकुत थुपारिसके। के को पूर्वजन्म र परजन्म हुन्छ? यही बेला लुटेर बनाएका छन्, कहाँको पूर्वजन्म? पूर्वजन्मको भए त लुट्नै पर्ने थियो। अहिले कमिसन किन खाएका त? पूर्वजन्मको प्रतिफल हो भने अहिले कमिसन किन खाने, अहिले घुस किन खाने, अहिले भ्रष्टाचार किन गर्ने? पूर्वजन्म कहिले धनी हुन्छ भनेदेखि त, पूर्वजन्म कहिले धनी हुन्छ भने अहिले उद्योग किन चलाउनु पर्यो, अहिले व्यापार किन गर्नु पर्यो? पूर्वै जन्मकाले मान्छे विद्वान हुन्छ भने झन्झट क्याम्पस जाने किन गर्ने, बेकार युनिभर्सिटी किन गइरहनु पर्यो? पूर्वजन्मकाले विद्वान भइहालिन्छ। यो पूर्वजन्म जन्मको कुरा होइन, यही जन्मको कुरो। र हामीले यसै जन्ममा आफ्नै समयमा देशमा परिवर्तन ल्याउनुपर्छ। भविष्यका सन्ततिका लागि हामी परिवर्तनका कामको जिम्मा छोडिदिन सक्दैनौँ। हामी आफैले यसै जिन्दगीमा परिवर्तन ल्याउनुपर्छ र छिटै परिवर्तन ल्याउनुपर्छ। ल्याउन सकिन्छ। म पहिलोपल्ट प्रधानमन्त्री बन्दा पहिलो दिन लेखेँ, एउटा ब्याकवर्डनेसको सङ्केत, एउटा पछौटेपनको सङ्केत, अविकासको सङ्केत तुइन हो। हामी तुइन विस्थापित गर्छौँ। तुइन युगको अब अन्त्य हुन्छ, अन्त्य भयो। अब हामीले डिसिजन गऱ्यौँ, तुइन त हामीले हटाइदियौँ, तुइन युगको अन्त्य गऱ्यौँ, पुल युगको सुरुवात भयो। पक्की पुल, झोलुङ्गे पुल कमसेकम दुर्गममा पनि हुँदो रहेछ त थालेपछि। हामीले सुरुङ युगमा देशलाई प्रवेश गरायौँ भन्यौँ, अब विभिन्न ठाउँमा सुरुङबाट गाडीहरू चल्नेवाला छन्। थुप्रै कुराहरूमा हामीले परिवर्तन ल्याएका छौँ। नेपाल एउटा दुर्गम देश थियो, अब खासै दुर्गम छैन। हरेक सदरमुकाममा हामी गाडी पुर्याएका छौँ आज। त्यसो भएर परिवर्तन भएको छ। परिवर्तन गर्न खोज्दा गर्न सकिन्छ। हुलाकी राजमार्ग निर्माण गरेर केही केही कुराले केही केही ठाउँमा व्यवधान होला, आम रूपमा हुलाकी राजमार्ग हामीले सुरु गरेर निर्माण तयार गरिसकेका छौँ। सैकडौँ धेरै सय पुलहरू निर्माण गरेका छौँ।
मदन भण्डारी राजमार्ग नयाँ सुरु गरेर अन्त्य गर्दैछौँ, लगभग यो पनि सिद्धिएको छ, केही केही ठाउँमा बाहेक। गर्दा किन हुँदैन? हामीले रिभर करिडर भनेर उत्तर दक्षिणका करिडरहरू हरेक खोलाका करिडरबाट नेपालका हरेक ठाउँलाई खोला किनारमा बाटो बनाएर जहाँ सबभन्दा दुर्गम थियो त्यहाँ अब सबभन्दा सुगम भयो र खोला कसरी तर्ने भन्ने हुन्थ्यो, अब पुलले सजिलो बनाइदियो, बाटाले सजिलो बनाइदियो। 7 दिन लाग्ने बाटो 2-4 घन्टाभित्र पुगिन्छ। त्यो सुविधाको समयमा हामीले पुर्याएका छौँ, गर्न सकिन्छ। हामीले हाम्रै समयमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याएका छौँ, गरेका छौँ। यो कल्पना गर्न सकिँदैन थियो होला। 77 जिल्लामा हामीले अप्टिकल फाइबर।